साथीहरू, यहाँनिर तपाईँले एउटा गजबको जग्गा देखिरहनु भएको छ। चितवन जिल्ला खैरनी नगरपालिका वडा नम्बर 1 मा रहेको छ भने 8 मिटरको पिच बाटो रहेको छ र यो बोरिङ तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ पर्सनल आफ्नै जग्गामा बोरिङ पनि रहेको छ। यस्तो गजबको जग्गा बिक्रीको लागि आएको छ। यदि तपाईँहरू व्यावसायिक खालको जग्गा अथवा चाहिँ बस्नको लागि पनि उपयुक्त अथवा कृषिको लागि पनि उपयुक्त, जुनसुकै प्रयोजनको लागि उपयुक्त यो गजबको 75 मिटर मोहडा रहेको, साथीहरू 75 मिटर मोहडा रहेको पूर्व पश्चिम फर्किएको यो आकर्षक जग्गा बिक्रीको लागि आएको छ। साथीहरू, यो जग्गा चितवन जिल्ला खैरनी नगरपालिका वडा नम्बर 1 को बहेरा चोकबाट अलिकति भित्रपट्टि 300 मिटर भित्रपट्टि रहेको छ। यो बहेरा चोक भनेको टाँडी र पर्साको ठिक बिचमा पर्दछ। ठ्याक्कै चाहिँ हामीहरू नारायणघाटबाट हेटौडा जाने जुन हाइवे छ त्यो हाइवेबाट जम्मा 300 मिटर नजिकमा रहेको बसोबास गर्न, खेती गर्न तथा प्लटिङ गर्नको लागि अति नै उपयुक्त यो जग्गा बिक्रीको लागि आएको छ। खानेपानी, ढल, बिजुली सबै सुविधा रहेको छ भने 8 मिटरको पिच बाटो पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ। 12 कट्ठा 17 धुर जग्गा रहेको छ भने आसपासमा चलेको भन्दा एकदमै मिलाएर दिने भन्नुभएको छ। अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू 1-2 कट्ठा मात्रै लिन चाहनुहुन्छ भने त्यसरी पनि काटेर पनि दिनुहुन्छ। तपाईँले आफ्नो शक्ति अनुसार जति पनि लिन सक्नुहुन्छ। चितवनमा जग्गा खोजिरहनु भएको छ, पूर्व पश्चिम राजमार्गबाट नजिकै खोजिरहनु भएको छ भने यो जग्गा तपाईँको लागि पर्फेक्ट हुनसक्छ। तपाईँले स्क्रिनमा यो जग्गाको ट्रेस पनि देखिरहनु भएको छ, नक्सा देखिरहनु भएको छ हैन। मूल्य 55 लाख रुपियाँ प्रति कट्ठामा सिरियस जो फिल्डमा आएर हेर्छ बुझ्छ उसलाई चाहिँ एकदमै मिलाएर दिने भन्नुभएको छ। कट्ठाको 55 लाख, तर अहिले इमर्जेन्सी परेको भएको हुँदा चाहिँ उहाँले रेट मजाले मिलाएर दिनुहुन्छ। त्यही भएर तुरुन्तै तपाईँले माथि देखेको नम्बर 9841934950, 9841020666 हो, यो दुईवटा नम्बर रहेको छ। यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर फिल्ड भिजिट गरेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।